स्वागत छ।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म इन्द्रेणीकी बाल गायिका आयुषा गौतम।
हजुर, आज यो पशुपति कोटीहोम महायज्ञमा आउनुभयो, यहाँ आएर भजन प्रस्तुत गरेर धेरै भक्तजनहरूलाई पनि नचाउनु भयो। तपाईँलाई सबभन्दा पहिला त्यो पशुपति कोटीहोम महायज्ञ कस्तो लाग्यो?
यो इतिहासमै पहिलोपटक यति विशाल कोटीहोम, यस्तो उसै त अब पशुपति क्षेत्र भन्ने बित्तिकै धार्मिक स्थल, पवित्र स्थल भन्ने छँदैछ, त्यहाँमाथि पनि एकदमै धर्म कर्ममा ध्यान दिएर मानव सेवा फाउन्डेसनले यो आयोजना गरेको पशुपति कोटीहोममा आउँदा चाहिँ मन एकदमै आनन्द आयो मलाई पनि र एकदमै रमाइलो लाग्यो भक्तजनहरूको यो धर्मप्रति आस्था देखेर र मलाई एकदमै खुसी पनि लाग्यो।
अनि तपाईँले गाउने अरू गीतमा र यो भजनमा चाहिँ कुन गाउँदाखेरि अलिक मन आनन्दित हुन्छ?
अरू गीतहरूमा त प्रायः मैले महोत्सवहरूमा गाउँछु। महोत्सवहरूमा गाउँदाखेरि त अब दर्शक श्रोता नचाउने त अब त्यही गीत नै हो, तर यहाँ चाहिँ राधे राधे जय शम्भु भन्छ कराउँदा पनि कस्तो मनै आनन्द हुन्छ पुरै। अनि मैले भजन मलाई पनि एकदमै मनपर्छ, मैले पनि गुनगुनाइरहन्छु हार्मोनियममा र यहाँ आउन पाएँ त्यो नै मेरो ठुलो सौभाग्यको कुरा हो। र महाराजजीलाई पनि, श्री बाल योगेश्वर महाराजजीलाई पनि धेरै धेरै नमन, हार्दिक नमन व्यक्त गर्दछु र जति पनि कथावाचक वाचिका यहाँ उपस्थित।